दुईजना बुम। यता क्राउड उनीहरूले के
यो घर पनि उता रहेछ है।
क्राउड ल्याएन।
उहाँको घरै यहाँ होइन सर, उसै गाउँपालिका टाढै पर्छ। 2 वर्ष त मेरै घरमा बस्नुभयो उहाँहरू, कोठा भाडा।
टाढा पर्छ है।
जब बच्चा नै रहेन भने चाहिँ हामीलाई राहत किन चाहियो? राहतको के मतलब? के हामीले राहतको पथ जाऊ बाबु त्यहाँ मर, हामी राहत पाउँछौँ भनेको थियौँ सर। हामीलाई राहत भन्दा पनि हाम्रो बच्चाको आत्माले शान्ति पाओस्।
जस्तै तपाईँले कति बजेतिर थाहा पाउनु भएको थियो?
मैले बिहान 5:30 बजीतिर थाहा पाएँ सर।
बिहान थाहा पाउनुभयो, बिहानै जानुभयो तपाईँ चौकी, पछि भेटियो
गणेश नवराजको लास उसै शनिबारको दिन उनीहरूको त्यस्तो हत्या भएछ सर। आइतबार बिहान नवराजको शव भेट्यो, मङ्गलबार मेरो छोराको लास भेट्यो।
तपाईँलाई।
को आउने होला र मलाई त्यस्तो भन्न? मम्मी किनभने मम्मी मलाई भोक लाग्यो भात दिनु न भन्थ्यो। अब कसले भन्ने होला र? होइन, त्यसको लागि सर हाम्रो घर उता काम गरी ढुङ्गा माटो गरेर भए पनि बच्चा बच्चीलाई पढायो सर। बोर्डिङ 8-8 क्लासमा बोर्डिङ पढायो सर। अनि केही गर्नन् भनेर अहिले यो गति हुन्थ्यो भने सर म यो ठाउँमा आउनै थिइनँ। यो ठाउँ मेरो छोराको लागि काल रहेछ सर, मलाई थाहा भएन।
दर्शकवृन्द नमस्कार, म सन्तोष राज सापकोटा यहाँहरूलाई हार्दिक स्वागत अनि सत्कार गर्न चाहन्छु। आज हामी जाजरकोटमा आइपुगेका छौँ। तपाईँहरूलाई थाहा नै छ जाजरकोटमा भएको विभत्स हत्या नमराज विक जो बेहुली लिन जाँदाखेरि उहाँहरूसँग गएका अन्य 5जना गरी नमराजसहित गरी 6जना व्यक्तिहरूको मृत्यु भएको छ। आज यो गाउँ जाजरकोट, सिङ्गो जाजरकोटमा यतिखेर शोक मन्न भएको छ। सबै जाजरकोटवासीहरू पीडै पीडामा छन्। यति बेला नमराजसँगै गएका गणेश बुढा मगर उनी पनि जिउँदो फर्किएनन्। उनी पनि नमराज जसरी नै मर्नु पर्यो र आज यो परिवारमा उहाँको घरमा पनि त्यत्तिकै शोक छ। सबै गाउँमा शोक भइरहेको बेला यति बेला मम्मी हुनुहुन्छ जो नमराजसँगै जानुभएको थियो गणेश बुढा मगर, उहाँकै मम्मी हुनुहुन्छ। म मम्मीसँग कुराकानी गर्न गइरहेको छु। मम्मी, यहाँलाई स्वागत छ।
बाबु
तपाईँलाई थाहा थियो उता छोरा जाँदैछ, छोरा यसरी गयो भन्ने कुराहरू थाहा थियो?
थाहा थिएन सर, मलाई थाहा थिएन। योभन्दा पहिला यस्तो पनि कहिले गर्दैन थिएँ।
हजुर।
अनि कहीँ कतै गएर बस्दा पनि बस्दैन थिएँ। अब बस्नु त बस्थेँ आफ्नै यही गाउँघरभित्र यता साथीसँग बस्थेँ।
हजुर।
अनि यस्तो टाढा गएर यस्तो हो हल्ला कहिल्यै मचाएको थिएन। यहाँको कसैले पनि त्यस्तो थाहै थिएन हाम्रो। अनि हामीहरू त काम गर्छौँ सर, काम गरी खाने मान्छे हो। अनि काम गर्न गइहालेँ म बिहान खाना बनाएर बाबु खाना खाएर खानु। अनि दिनमा हाम्रो दाउरा च्यात्नु बाबु दाउरा छैन मैले भनेको थिएँ, हुन्छ मम्मी भन्यो। अनि म कामतिर गएँ क्या। त्यहाँदेखि फेरि मैले आधा केजी मासु ल्याएको थिएँ त्यहाँबाट बाबु अनि आएर मासु लैजा अनि बना भनेर मम्मी म थाप्लेछु भने 4 बजीतिर फोन गरेँ बेला। त्यहाँदेखि हजुर बेलुका 4 बजीतिर अनि थाप्ले छु भन्यो।
बेलुका 4 बजीतिर। हजुर।
थाप्ले कहाँको हुनु सर, त्यहाँ त मृत्यु हुने ठाउँमा गएर रहेछ। मलाई थाहै भएन, हामी कसैलाई थाहा भएन। खै अरूलाई थाहा थियो कि सर, मलाई थाहा भएन। मैले अनि त्यहाँदेखि काममाबाट आफै आएर खाना बनाएँ। अहिले आउला भने आएन, कहिले पनि आएन। अनि पछि सधैँ साथीकोमा बस्थ्यो त्यो, कहिलेकाहीँ आउँ गर्थ्यो। अनि साथीकोमा होला भने। अनि मैले त्यस्तो त्यो ऊ पनि गरिनँ, त्यस्तो त्यो खोजी दाती पनि गरिनँ मैले।
धेरै सोधखोज पनि गर्नु भएन होइन?
अनि त्यहाँदेखि उही भोलिपल्ट बिहानखेरि उसैको साँझखेरि राति 12-1 बजीतिर यहाँ आउनु सबैले थाहा पाएर हो हल्ला गर्दै कता गएछन् सर, मलाई थाहा भएन। म त अब साथीकोमै छ भन्ने माने। अनि बिहानखेरि अब खाना बनाएँ, फेरि अब कामतिर जान्छु, बाबु आउँछ अनि खान्छ अनि भने। अनि खाना बनाएर पछि यहाँ 5:30 बजीतिर मैले थाहा पाएँ सर, यहाँ नवराजको मृत्यु भयो गरे, तल पारे उहाँ गया कहाँ सोतीमा गएको त्यहीँ मृत्यु भयो गरे अनि भनेर सबैले भन्दाखेरि त्यही बेला म पनि गएँ सर, साँच्चै हो कि त भनेर गएँ। त्यहाँबाट 12 जनालाई जीप कहाँ गरे हस्पिटल प्रहरीकोमा लगेछन् भनेर भने।
प्रहरीकोमा।
12 जना मेसो त मेरो छोराको नाम त त्यहाँ होला होला भन्ने माने सर। म पुलिसहरूलाई सोधेँ मेरो छोराको नाम भनिदिनुहोस् अनि भनेर 12 जना मेसो कसैले पनि कसै सबको आयो नाम सर, मेरो छोराको नाम आएन।
अनि मैले भने अब लापत्ता भएपछि कहीँ भाग्यो होलान्, अनि एक दुई दिनपछि त आइहाल्छन्, साँझ अथवा भोलि फुराउ आउँछन् होला भन्ने आश लागेको थियो। त्यहाँ के को आउनु सर, त्यहाँ मारी फालेर रहेछन्, कहाँबाट आउँदो र यो धरतीमा भए होस् आएन। त्यही भएर हाम्रो बच्चा, मेरो मात्रै छोरा होइन सर, यो सबैको छोरा हो, सबैको छोरा हुन्। यिनको आत्माले शान्ति पाउनको लागि सर कडाभन्दा कडा शासन मिल्नु पर्यो। अनि त्यहाँका वडा अध्यक्षकै आदेशमा यो सबै भयो हो गरे वडा अध्यक्ष सबभन्दा पहिला सजाय उनलाई दिनु पर्यो। अनि त्यसपछि त्यो बेहुलीलाई, बेहुलीको घर परिवारलाई, हुँदै त्यो पुरा गाउँलाई सर जसरी हुन्छ हाम्रो बच्चाको आत्माले शान्ति पाउने गरी उनीहरूले सजाय पाउन्। अनि हामीलाई राहत, जब बच्चा नै रहेन भने चाहिँ हामीलाई राहत किन चाहियो? राहतको के मतलब? के हामीले राहतको पथ जाऊ बाबु त्यहाँ मर, हामी राहत पाउँछौँ भनेको थियौँ र सर। हामीलाई राहत भन्दा पनि हाम्रो बच्चाको आत्माले शान्ति पाओस्, हाम्रो बच्चा जसरी गए त्यस्तै तिनीहरूलाई पनि होस् भगवान्, त्यही भन्छु सर। योभन्दा अरू म भन्नै सक्दिनँ।
जस्तै तपाईँले कति बजेतिर थाहा पाउनु भएको थियो?
मैले बिहान 5:30 बजीतिर थाहा पाएँ सर।
बिहान थाहा पाउनुभयो, बिहानै जानुभयो तपाईँ चौकीमा चाहिँ?
चौकीमा गएन सर, नवराजको लास तल
खोलामा छ भन्थ्यो।
खोलामा पुलको तल रहेछ, अनि सब गइसके रहेछन्। मैले पछि थाहा पाएँ, पछि म पनि गएँ सर। त्यहाँ गएर नवराजको मात्रै लास थियो, अरू कसैको पनि थिएन सर।
तपाईँ गणेशको चाहिँ लास कति दिनमा भेटियो? नमराजकै शव भेटिएको दिन भेटियो कि अथवा त्योभन्दा पछि भेटियो?
गणेश नवराजको लास उसै शनिबारको दिन उनीहरूको त्यस्तो हत्या भएछ सर। आइतबार बिहान नवराजको शव भेट्यो, मङ्गलबार मेरो छोराको लास भेट्यो।
तपाईँलाई लास नभेटिँदासम्म छोरो आउँछ कि भन्ने आशमै हुनुहुन्थ्यो होइन?
त्यही बेलासम्म त मेरो छोरा यताबाट आउँछ उताबाट आउँछ भन्थ्यो सर। मेरो कान्छो छोरा हो, लारे छोरा हो सर, मेरो दुईवटा छोरा मात्रै हुन्, त्योभन्दा अरू छोरी पनि छैनन्। हुनन् भन्ने मेरो आश पनि छैन। जहाँबाट आए पनि किनभने मम्मी मलाई भोक लाग्यो मलाई खाना दिनु भन्थ्यो। अब त्यस्तो शब्द कसले गर्ने होला र सर, को आउने होला र मलाई त्यस्तो भन्न। मम्मी किनभने मम्मी मलाई भोक लाग्यो भात दिनु न भन्थ्यो। अब कसले भन्ने होला र? होइन, त्यसको लागि सर हाम्रो घर उता कुसे गाउँपालिका पर्छ। हामीहरू यहाँ आएको 10, 11, 12 वर्ष भयो सर। अनि हामी दुवैजना काम गर्छौँ सर। यिनी दुइटा हाम्रो भविष्य त यस्तै भइगयो, बच्चाको भविष्य त अहिले सफारो भनेर हामी यहाँ आयौँ सर। काम गरी ढुङ्गा माटो गरेर भए पनि बच्चा बच्चीलाई पढायौँ सर। बोर्डिङ 8-8 क्लासमा बोर्डिङ पढायौँ सर। अनि केही गर्नन् भनेर अहिले यो गति हुन्थ्यो भने सर म यो ठाउँमा आउनै थिइनँ। यो ठाउँ मेरो छोराको लागि काल रहेछ सर, मलाई थाहा भएन।
दर्शकवृन्द, हामी मम्मीसँग कुराकानी गरिरहेका थियौँ जो सबैले चिन्नुभएको छ, सबैलाई थाहा छ नमराज विकको त हत्या भयो, तर गणेशलाई तपाईँहरूले चिन्नु भएको छैन। पक्कै पनि आज नमराजको मात्र होइन, यहाँ अन्य 5 जनाको पनि मृत्यु भएको छ। मम्मी बोल्न नसक्ने भएर रुनु भएको छ, बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ। हुन्छ दर्शकवृन्द, हामी धेरै कुराकानी त्यो क्यामेरा तल
मलाई माफ गरिदे बाबु, मलाई माफ गरिदे मेरो छोरा। राम्रो ठाउँमा बास गर मेरो भगवान्। सबभन्दा सर त्यो जनार्दन शर्मा भन्ने हो, को हो त्यो, त्यसलाई कडाभन्दा कडा कानुन मिल्नु पर्यो। त्यसकै आदेशले गर्दा अहिले हामीहरूको यो जाजरकोट सबै अँध्यारो छाया छ सर। पहिला सजाय त्यसलाई मिल्नु पर्यो, अनि बेहुलीको घरपट्टिलाई, अनि त्यो गाउँ पुरै एकदम के गरे हुन्छ कस्तो गरे हुन्छ हाम्रो बच्चाहरूको आत्माले र हाम्रो आत्माले शान्ति पाउने गरी निसाफ यति मात्र चाहियो सर हामीलाई। राहत कसैले पैसा दिनन् केही गरौँला भन्ने हामीलाई आश छैन सर। ढुङ्गा माटो गरी खान्छौँ त पनि हाम्रो बच्चालाई केही गरौँला भनेको थियौँ सर। हाम्रो सपना बिचैमा चङ्गाचुर पार्दै सर। मेरो दुईवटा मात्र छोरा हुन्, उनीहरूको काँधमा मरेपछि उनीहरूले दुई भाइ अघि पछि लागेर लग्नन् भन्ने बेला अहिले बुढेसकालको बेला सर उनीहरूलाई नै आफ्नो काँधमा हालेर सागर लाग्नु पर्यो। यो भगवान् के गरौँ।
कति वर्ष हुनुभएको थियो छोरा?
यो साउन 16 गते 20 वर्षको हुन्थ्यो सर। विवाह गरेको थिएन,
बिहे गर्नुभएको थिएन।
सर। जेठो छोराको विवाह भएछ, 2 वर्षको नाति छ। कान्छो छोराको विवाह भएको थिएन सर।
कतिमा पढ्दै हुनुहुन्थ्यो कि जागिर केही गर्नुहुन्थ्यो?
जागिर केही थिएन सर। ब्याकु चलाउँथ्यो मेरो छोराले, ब्याकु चलाउँथ्यो। नागरिकता थिएन उसको। बुवा मलाई मेरो नागरिकता बनाइदिनु, म भ्याक्कु चलाउँछु, नागरिकता भएपछि हुन्छ गरेर भनेर भन्दै थियो। यो लकडाउन सर हाम्रो बच्चाको लागि आएछ यो लकडाउन। लकडाउन नभइदिएको भए सायद त्यस्तो हुँदैन थियो होला। लकडाउन खुल्ला भइदिएको भए नागरिकता बनाएर अब जान्थ्यो। भ्याक्कु चलाउन सबै सिक्थ्यो सर। भ्याक्कु चलाउँथ्यो, ट्र्याक्टर जिप सबै चलाउँथ्यो उसले। उसको हातमा सिक्थ्यो सर, लेखापढी नभए पनि। एसएलसी 8 क्लाससम्म बोर्डिङ पढ्यो सर, शान्ति ज्ञान कुञ्ज। अनि त्यसपछि हाई स्कुलमा गएर परिचय दिएको थिएँ सर। उसको परिचय आएकै थिएन, पास भयो कि फेल भयो थाहा थिएन।
छोराछोरी छोरोकै दुःखको लागि तपाईँ गाउँ छोडेर यहाँसम्म आउनु भएको थियो भनेपछि।
यिनी दुईवटा बच्चाको लागि सर गाउँ आफ्नो घर छ, घरयान छ, सबै छ। अनि त्यहाँदेखि यहाँ आयौँ सर। यहाँ आएको यत्रो वर्ष भयो। अनि त्यही भएर सर सबभन्दा मलाई दुःख के लाग्छ भने चाहिँ इन्डियामा कति धेरै मान्छे मर्छन्, कसैको बच्चा जन्मिन्छन् त्यहीँ, तिनीहरूले कसैले प्रभाव भेदभाव गर्दैनन्। यहाँ नेपालीले नेपालीलाई यस्तो गर्ने रहेछन्। मैले यतिखेर बल्ल बुझेँ सर। हामी भाडा तिरेर बसेको घरमा हामीले मेरो छोराको क्रियाक्रम गर्न पाएन। मैले यहाँ बस्नु परेको छ।
पानी ट्याङ्की हो सर, यो पानी ट्याङ्की,
यो खानेपानीको
पानी ट्याङ्की,
पानी ट्याङ्की हो सर।
ट्याङ्की हो सर।
घर होइन पानी ट्याङ्की होइन त, उहाँ कोठामा बस्नु भएको छ।
घर होइन सर, उहाँको कोठामा बस्नुहुन्थ्यो, कोठाको मान्छेले बस्न नदिएर यहाँ पानी ट्याङ्कीमा बसिरहनु भएको छ उहाँहरू। अहिले छोराको क्रिया उठाइरहनु भएको छ।
ए, क्रिया गर्न भनेपछि घरमा पाउनु भएन।
घर पाउनु भएन सर, उहाँहरूले क्रिया गर्न दिनु भएन।
तल गर्नु पर्दैन, के के हुन्छ अरे भने। त्यसपछि हामी यहाँ आयौँ। यहाँ आएर के गर्दैछौँ सर। त्यही भएर मैले भन्नुभन्दा पनि हजुरहरूले नै
तपाईँ नरुनुहोस्। अब यस्तो हो भने सबैको एक न एक दिन मर्नुपर्छ। भनौँ न 5-6 जना मरेका छन्, भनौँ न त्यसरी मारेका छन्।
एक न एक दिन मर्ने हो सर।
मार्ने मान्छेलाई पक्कै पनि कारबाही होला, हामी कारबाही होला भन्ने आश गर्छौँ। त्यतिका धेरै मान्छेहरू मरेका छन्, यतिका धेरै मिडियाहरूमा आएको छ, धेरै ठुला ठुला मिडियादेखि लिएर हरेक विश्वभर नै खबर छ। अहिले नेपालभरि नै खबर मात्र, जहाँ नमराजको मृत्यु भएको खबर मात्रै जताततै पनि यो खबरहरू मात्र रहेको छ। पक्कै पनि दोषीलाई कारबाही हुन्छ जस्तो लाग्छ। के भन्नुहुन्छ, तिनीहरूलाई कस्तो कारबाही होस् भन्नुहुन्छ?
दोषीलाई त सर जन्मकैद होस्। जन्मकैद त इन्डिया यहाँ त अब त्यो फाँसीको सजाय छैन, हाम्रो नेपालमा त कानुनै छैन छन् त। त्यही पनि इन्डियामा त फाँसीको सजाय छ, यस्तो गर्नेलाई अपराधीलाई फाँसीको सजाय दिन्छ सर। यहाँ त त्यस्तो छैन, त्यही पनि जन्मकैद भन्छन्। जन्मकैद हुनु पर्यो सबभन्दा पहिला। त्यो उसलाई त्यो के जनार्दन शर्मालाई त्यसलाई त कसैले पनि नछुटाउनु। यदि छुटाउँछन् भने चाहिँ बरु हामी अभिभावक गएर पनि जसरी हाम्रो बच्चाको हत्या गरेछन् त्यस्तै गर्छौँ सर। कानुन छ भने चाहिँ उनीहरूलाई सजाय दिनु पर्यो, छैन भने चाहिँ छैन भनिदिनु पर्यो। हामी आफै गएर जस्तो गरी हाम्रो बच्चाको हत्या गरेछन् सर, हामीहरू त्यस्तै गरेर उनीहरूको हत्या गर्छौँ। जस्तो उनीहरूलाई कानुन छैन भने चाहिँ हामीलाई पनि कानुन नलागोस्।
हुन्छ, नआत्तिनुहोस्, नरुनुहोस्, बिस्तारै आफ्नो पीडाहरू भनौँ न बिस्तारै बिर्सिन्छ। अब आफ्नो भनौँ दुःख सुख गरेर यत्तिका छोराहरूको लागि यहाँसम्म आउनुभयो, आज त्यही छोरा भन्न पाउनु भएको छैन। पक्कै पनि तपाईँ आफूलाई सम्हाल्नुहोस्, सम्हालेर बस्नुहोस्, त्यही हो। अब पक्कै पनि कारबाही होला।
के गर्नु सर, सम्हाल्नै पर्ने हुने रहेछ।
कसरी सम्हालिने हो त्यो त थाहा छैन। म यो सपनाबाट बिउजेँ भने सर म के गर्ने होला, म त्यो त मलाई थाहै छैन। म त अहिले सपनामा जस्तो छु, मेरो छोरा उताबाट आउँछ कि यताबाट आउँछ कि, किनभने मम्मी मलाई भोक लाग्यो भात हाल्नु भन्छ कि, त्यही भएर म त सपनामा छु। छन् त सबै दाजुभाइ दिदीबहिनी जम्मा हुनु भएको छ मेरो छोराको लागि, भोलि शुद्ध हुने भन्छन्। म त सपनैमा छु सर, सपनैमा छु। यदि यो सपनाबाट बिउज्यो भने चाहिँ मेरो म के गर्ने हो त्यो त मलाई थाहा छैन। म कस्तो भएर दिन काट्ने हो त्यो पनि थाहा छैन।
नरुनुहोस्, नआत्तिनुहोस्।
आफ्नै नेपालमा भएर पनि यस्तो हुने रहेछ।
यसै जाति कुराहरू आइरहेको छ यो विषयमा, भनौँ न हजुरहरू मगर जातको हुनुहुन्छ होइन?
हामी मगर जात हो सर। साथीको लैलैमा लागेर गयो मेरो छोरा, ठिकै छ जाने हो नजाने होइन। अनि एउटै समाजमा बसिसकेपछि तँ तेरो र मेरो भन्ने हुँदैन सर। गयो मेरो छोरा बेहुली लिएर, उनीहरू त हर्षमा गए सर। उनीहरूलाई मार्न पनि गएको भए त कसै न कसैलाई त उनीहरूले नमार्न सके पनि घाइते त बनाउँथ्यो होला। घाइते उनीहरू उल्टै आफै त्यस्तो भएर आयो सर। उनीहरू बेहुली ल्याउला, रमाउँदै आउला, अनि माछा मारौँला, काफल खाँदै यताउति गर्दै आउला भनेर यत्रो धेरै मान्छे खुसीले गयो। उनीहरूसँग लड्न सङ्घर्ष गर्ने भयो गयो भनेर गएको भए त सर उनीहरू पनि त यिनीहरूलाई मारे पनि उनीहरू नमरे पनि घाइते त हुन्थ्यो होला सर।
घाइते हुन्थ्यो होला।
कसै न कसैलाई त चोटपटक लाग्थ्यो होला। त्यही भएर उनीहरूलाई कडाभन्दा कडा सजाय दिनु पर्यो सर। हजुरहरू सबै हुनुहुन्छ, हाम्रो लागि त हजुरहरू भगवान् सरी हुनुहुन्छ। प्रभु जे गर्नुपर्ने छ हजुरहरूले गर्नुहोस्, हामी के गरौँ? यदि गर्नु सक्नुहुन्न भने ठिकै छ, सक्दैनौँ भनिदिनु। सके मारौँला सर, नसके मरौँला। त्यही जुन ठाउँमा हाम्रो बाबु मऱ्यो, हाम्रो बच्चाको भित्र गयो, त्यही गएर तिनीहरूलाई पनि सके मारौँला, नसके मरौँला। यो पनि त म के भन्नु सर।
हुन्छ, धेरै नरुनुहोस्। हस्, यसो बेटी होइन सक्यो, पहिले सक्यो होइन त दिइहाल्नु बुम।
आन्टीलाई भित्र लगिदिन पाए हुन्थ्यो है, झन् घाममा गाह्रो हुन्छ कि।
नमिल्दैन।
होइन, यहीँ छोडिदिनु न, जाडो होला नि त भित्र पनि ठाउँ।
होइन, गर्मीमा झन् तात्छ नि त फेरि। यता क्राउड उनीहरूले के
ए, घर पनि उता रहेछ है,
क्राउडले हान
उहाँको घरै यहाँ होइन सर, कुर्से गाउँपालिका टाढै पर्छ। 2 वर्ष त मेरै घरमा बस्नुभयो उहाँहरू, कोठा भाडा हाम्रै घरमा बस्नुभयो 2 वर्ष।
टाढा पर्छ
उहाँको कान्छो छोरा 3मा पढ्नुहुन्थ्यो, उहाँको छोरा 5मा पढ्नुहुन्थ्यो, जेठो छोरा।
त्यति बेला।
हजुर, यहीँ खलङ्गै शान्ति ज्ञानकुञ्जमा पढ्नु भएको उहाँको छोरा।
जहाँबाट आए पनि किनभने मम्मी के गर्नुहुन्छ भन्थ्यो बाबु। अब त्यो शब्द मलाई कसले दिने होला? आफूले जस्तो गरे पनि काम गरी खान्थ्यो दिनभरि। वर्षभरि मेरो बाबु गरेछ हुन्थ्यो। अब कहाँ जाउँला बाबु, के गर्ने हो भन्ने सोचे होला मम्मीले। मम्मी कसैको भने नमान्नु, तपाईँको बुढेसकालको लाठी मै त हुने होला भन्थ्यो बाबु।
हजुर, यहाँको समाज चाहिँ के कस्तो छ? सबै मिक्स समाज त होला नि होइन? यहाँको मिक्स नै त होला नि है?
मिक्स नै छ सर, सब थरी थरी जातिका सबै मिक्स छ।
जाउँ।